अब हेर्नुहोस् त, चुनाव भयो, 2/3 घन्टे बानहरूको आइहाल्यो। अब यिनीहरूले न्यायाधीशहरूलाई ख्वाप्पै खाने भयो, अब ख्वाप्पै खाने भयो। अब भिरबाट लडेका गाईलाई राम राम भन्न सकिन्छ, कहाँ दाल्न सकिन्न। यो दिन आउँछ भनेको थिएँ। अब श्रीमानहरू धोतिन टोपीहरू भाग्नु परेन। अब कुनै पनि बेलामा प्रतिनिधि सभाको 2/3 मतले सर्वोच्च अदालतका कुनै पनि न्यायाधीश, प्रधान न्यायाधीश, संविधान निकायका प्रमुखहरूलाई दोलो काटेर लोकमान सिंहलाई जस्तो चाहिँ गोला हत्यारा निकाल्छन्। अब खुसी हुनु होला नि तपाईँहरू। मैले यो कुरा भन्दा चित्त बुझेको थिएन। अब तपाईँहरू काल आ गरेर आएको छ, ख्वाप्पै खाइदिन्छ, निल्दिन्छ। युवराज सफलले भनेको कुरो पुग्यो कि पुगेन? श्रीमानहरू तपाईँहरू घैँटोमा घाम लागेको छ कि छैन? यो चाहिँ मेरो प्रश्न हो। त्यसैले सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनाउँदाखेरि वरीयतामा, वरिष्ठताका आधारमा चाहिँ ध्यान दिनुपर्छ।
यसो भनिरहँदा तपाईँलाई पनि फेरि अझै जेल हाल्ला नि त राजसभाको सरकारले, यो के के आरोप लाउँदै हुनुहुन्छ, खान्छ निल्छ, फेरि कारबाही गर्ला नि तपाईँले त, पक्राउ गर्ला नि।
त्यस्ता पक्राउसँग डराउने मान्छे होइन। जेल भनेको हाम्रो मामा घर, हाम्रो ससुराली घर जस्तो हो।
मामाघर भइसक्यो तपाईँ।
हामीलाई कुनै पनि छैन। हामी अभिव्यक्ति स्वतन्त्रताको चाहिँ अधिकार मलाई जो संविधानले दिएको छ त्यसलाई प्रयोग गरेर म बोल्दैछु। मैले कसैलाई मानहानि गर्ने, कसैलाई आरोप लगाएको छैन। अब अर्थ बुझ्नुपर्छ होइन। त्यसले गर्दाखेरि वरीयताको आधारमा चाहिँ सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको नियुक्ति हुनुपर्छ। एक नम्बरमा सपना मल्ल प्रधानै हुनुहुन्छ। अहिलेसम्म 100मा 99 वरीयताको आधारमै भएका छन्। 1% गडबड भएको थियो, पछि त्यसलाई त्यही अनुसारको भयो होइन। त्यसपछि यदि वरीयता मिचेर, वरिष्ठता मिचेर कसैले चाहिँ प्रधान न्यायाधीशको नियुक्ति गर्छ भने युवराज सफल हातमा दही जमाएर बस्नेवाला छैन होइन। मैले यो कुरा चाहिँ भन्न चाहन्छु।
अब युवराज सफललाई के भनिरहेका छन् यसरी अब बस्ती?
अनि अर्को कुरा, सर्वोच्च अदालतमा राजनीतिक पार्टीका कार्यकर्ता आए भन्ने गुनासो छ। अनि त्यसो त रवि लामिछानेले पनि त एकजना न्यायाधीश नाम नभनौँ, 1-2 वर्ष अगाडि उनलाई पनि नियुक्त गरे। आफूले खाँदा मिठो, अरूले खाँदा तितो भन्ने त हुँदैन होला। आफूले पनि गरे। त्यसले गर्दाखेरि अहिलेसम्म भएका न्यायाधीशहरू यथावतै हुन्छन्। अब भावी दिनमा चाहिँ न्यायाधीश नियुक्ति गर्दाखेरि लोकसेवाबाट प्रतिस्पर्धा गरेर चाहिँ न्यायाधीशको नियुक्ति गरौँ, अख्तियारमा पनि प्रतिस्पर्धा गरेर गरौँ, सबै संवैधानिक निकायमा प्रतिस्पर्धा गरौँ, योग्य सक्षम मान्छेलाई ल्याउँ। यो गर्छ भने त हामी ठिकै छ भन्छौँ, होइन भने एउटालाई झोल्यो भने हटाउने, आफ्नो झोलेलाई राख्यो भने युवराज सफलले मान्दैन।
अब राजसभाको सरकारले छ नि यो जीबी राईलाई अब नेपालै ल्याउन खोजेन क्या, यिनीहरूकै सरकार छ, पहिला चाहिँ हामी ल्याउँछौँ ल्याउँछौँ भन्ने रवि लामिछानेले अहिले एउटा प्रश्न उठाउँदैमा मुख बङ्ग्याएर हिँड्नु परेको छ।
हो। अब जीबी राई त अब जिउँदो भए ल्याउने भनेर पुकार बम भन्ने एकजना कुन चाहिँले भने होइन। अब ऊ मरे हो कि जिउँदो त्यो उनलाई सोध्नु। अब जीवित भए ल्याउने भनेपछि के भन्ने? अब मर्याएर जिउँदो त थाहा रहन्छ, अनि म कहाँ बोल्छु त अनि यस्तो कुरामा? त्यो त छानबिन गर्नुपर्छ। अब
उनीहरूले चासो दिनु पर्दैन यो विषयमा, किन मौन छन्, गम्भीर छैन यो
उनी अनि हिजो त सरकारले चाहिँ बचाएको ल्याएन भन्थ्यो नि, आज यिनीहरूले बचाएको भन्ने।
हो।
अब तत्काल ल्याउनुपर्छ, पैसा तिर्छन्, पैसा छ, तिनलाई जेल जान पर्ने भए जेल पनि राख्नुपर्छ, पैसा पनि तिराउनुपर्छ। जनता सहकारी पीडितले आफ्नो ठगिएको रकम चाहिँ पाउनुपर्छ। त्यही हो।
अब तपाईँले चाहिँ अब रवि लामिछाने चाहिँ अब फेरि जेल जाने सम्भावना के छ? रवि लामिछानेले अब क्लिन चिट नै पाएका हुन् कि अब जेल नै नजानु पर्ने अवस्था छ कि के छ रवि लामिछानेको बारेमा?
यो विषयमा अहिले म धेरै टिका टिप्पणी गर्दिनँ। उहाँलाई कुनै पनि बेलामा मैले अघि भने त उहाँहरू जेल जाने र बाहिर निस्किने उहाँहरूलाई पनि ससुराली र मामा घर जस्तै हो, उहाँहरूको ठगा नै हुँदैन।
रवि लामिछाने
अस्ति नै भिटामिन डी खानालाई मैले चाहिँ जाडोमा छोडिदिएँ हो उहाँलाई।
केही उजुरीहरू केही छ कि छैन अहिले? फेरि केही दर्ता गर्नुभएको छ कि छैन रवि लामिछानेको विषयमा?
होइन, अहिले उहाँलाई केही मुद्दा दर्ता गरिराख्नै परेन। अहिलेसम्म भएका मुद्दाकै आधारमा उहाँ जेल जानुहुन्छ, अर्को नयाँ मुद्दा गरिराख्नै परेन। अहिले उहाँ मेरो टार्गेटमा हुनुहुन्न। अगाडि नै केही मुद्दाले उहाँ छोइरहेछ। रवि लामिछाने भन्ने कोही मान्छे नै होइन, केही शक्ति नै होइन, मैले भ्यालु नै दिएको छैन अहिले, उहाँको गणना नै छैन अहिले। अहिले अब बालेन्द्र शाह मै हुँ भन्छन्, अब शेर हुँ भन्नेको अगाडि म सवा शेर हो, सवा शेर हुँ कोही भन्छ नि म महाशेर हो। त्यही भएर जिना मसिना मान्छेहरूलाई पटक पटक म चलाउँदिनँ। रवि लामिछाने अब अहिले आफ्नो काम गरि होइन, कानुनले मुद्दाहरू उहाँलाई समय राखेको छ।
अब रवि लामिछानेले छोडिदिनु भएको तपाईँले ऊ
अहिले नयाँ कुनै मुद्दा हालिराख्ने जरुरत छैन।
जेल जाने चाहिँ फिक्स हो रवि लामिछाने त्यसो भए कुनै न कुनै दिन।
मैले भने त त्यो जाने उहाँको जेल यात्रालाई र बालेनको पनि जेल यात्रालाई, सुदन गुरुङको जेल यात्रालाई कोही माइकलाले रोकेर छेकेर छेक्न सक्दैन। कुन दिन भन्ने कुरा समयले बताउँछ। जसरी केपी ओली तपाईँको चाहिँ पक्राउ परे, त्यसै गरी बालेन्द्रहरू पनि पक्राउ पर्छन्, रविहरू पक्राउ पर्छन्, सुदनहरू पक्राउ पर्छन्।
हिजो त्यही पुलिसले रवि लामिछानेलाई सेल्युट गर्थ्यो कुनै जमानामा, गृहमन्त्रीज्यू भनेर। पछि त्यही पुलिसले चाहिँ अन्तिम इच्छा सोध्यो भनेपछि पुलिसको भर हुँदो रहेछ त। पुलिसले जतिखेर पनि सेल्युट पनि गर्छ, हतकडी पनि लाउँछ। पुलिस भनेको त नेपालको कानुन अनुसार चल्ने कुरा हो होइन, कहिले सासूको पालो कहिले बुहारीको पालो। त्यसैले रवि बालेन सुदनहरूको जेल यात्रालाई संसारमा 33 कोटी देउता आए पनि रोक्न सक्नेवाला छैन।
अब
कहिले भन्ने कुरा हो त्यो समयले बताउँछ।
तपाईँले चाहिँ भन्नुभएको थियो मलाई चाहिँ पक्राउ गर्न छुन आर्मी नै खडाउनुपर्छ भन्नुभएको थियो। तपाईँले त बोल्दा बोल्दै दुईजना प्रहरी आएर उठाएर लिएर भित्र खोजिदिए। हेर्नु त,
होइन, मलाई कसैले पक्राउ गरेको होइन, मलाई पक्राउ गरेर हतकडी लगाएर गाडीमा ठेलेर धकेलेर हस्तक्षेप गरेर होइन। म खाना खाएर सर्वोच्च आउने तयारीमा थिएँ। अनि त सिभिलमा रहेका दुईजना साथीहरू यताउता हेर्नुभयो, मैले यो केही न केही गडबडी छ भन्ने मलाई लाग्यो।
ड्रेसमा आएको भए त तपाईँ अगाडि नै सजग भएर भाग्नुहुन्थ्यो होला।
होइन, मलाई त्यो पुलिस हिँडिरहेको हुन्छ, म किन भाग्ने, म के गल्ती गरेको छु र? अनि आएपछि तपाईँ यता आउनु त सर भन्नुभयो, अलिकति कुनामा भित्र हिँड्नु न भन्ने मलाई। अनि किन भनेको आउनु न भने, होइन म भित्र जान्न, यहाँ आउनु मलाई ढिलो भइसक्यो भने। ठ्याक्कै मैले याङ्गो पनि आइसकेको थिएँ म कहाँ, मैले त्यो तपाईँको के अरे चाहिँ क्यान्सल गर्न पनि भ्याएन। अनि यसो हेरेँ, यो हेर्नु भएको छ त भने, हेरे त पक्राउ पर्जी भने रहेछ। ए ढिलो नआउनु, गाडी बोलाउनुहोस् गइहाल्नु भने। अनि 5 मिनट जति म हिँड्दै गएँ, अलिक पर गाडी थियो, सम्मानपूर्वक अगाडिको सिटमा मजाले राख्नुभयो, सर माइन्ड नगर्नु यस्तो छ भने। अनि त्यसपछि म उहाँ पुगेँ, पुगेपछि तपाईँलाई हामीले ल्यायौँ, माइन्ड नगर्नुहोस् भन्नुभयो। अनि एकजना इन्सपेक्टर साहब हुनुहुन्थ्यो, म त्यहाँ पुगेपछि हेर्नुहोस् अब हाम्रो इन्सपेक्टर साहबले हेर्नुभएको रहेछ, अब अदालतमा दौडिने मान्छेलाई पक्राउ चाहिन्थ्यो, एकल फोन गरे भए पनि आउने मान्छे हो, अब म पर्या भए तपाईँलाई फोन गरेर आउनुहोस् भन्दै आइहाल्नु त भाग्ने मान्छे होइन तपाईँ, खैर केही छैन आउनुभयो भन्नुभयो।
झुक्काएर पक्राउ गर्यो तपाईँले। त्यसो भए सिभिल ड्रेसमा आएर मजाले फकाइ फकाइ तपाईँले पक्राउ गर्यो।
होइन, पक्राउ गरेको होइन त्यो, उहाँले मलाई पक्राउ पुर्जी देखाएकोसम्म सत्य हो, त्यो चाँडो गइहालौँ भनेर म हिँडेको हुँ।
अब
त्यसलाई पक्रेको, घिसारेको, तानेको भन्न मिल्दैन। मैले पक्राउ पुर्जी आएपछि अरूलाई मुद्दा हाल्दा चाहिँ पक्राउ पुर्जी आयो किन पक्राउ गरिनस् भनेर म घाँटी फुलाउने, अनि मलाई पक्राउ पुर्जी आउँदा चाहिँ म ठुलो कुरा गर्न मिल्छ, त्यही भएर चाँडो गइहालौँ त भनेर सहयोग गरेँ।
छिटो छिटो हतार हतार जानु।
म एकदम सहयोग गरेको मैले कानुनलाई, म भोलि पनि गर्छु।
अब मुद्दालाल नै अब 50,000 धरौटीमा रिहा भएपछि अब कसको चाहिँ विश्वास गर्ने? अब मुद्दालाल नै जेल गएपछि विश्वास चाहिँ कसको गर्ने?
होइन होइन होइन, यदि कसैले गलत काम गरेको जस्तो गतिविधि देखाउँछ, गलत काम गर्छ, कानुनलाई गलत जस्तो लाग्यो भने मुद्दालाल होइन, म मुद्दालाल भए पनि कानुनी दायरामा आउनुपर्छ। र म कानुनी दायरामा आएँ, म मान्छेलाई मुद्दालाल भन्छन्, को को न हो भन्छन्, म एउटा साधारण भुइँ मान्छे हो, मेरो हैसियत अब भनेको अब म जेलबाट निस्किन, के अरे जेल नजान पनि मेरो गाउँको भैँसीलाई बेचेर मात्रै म चाहिँ निस्किन पाएँ भनेपछि मेरो हैसियत थाहा छ।
तपाईँ त मुद्दालालले परिचित हुनुहुन्छ नि।
अरबपति खरबपति करोडौँ दिए रे, कहाँबाट दिए? हुँदै नभएको चाहिँ अब मलाई यति करोड दियो भन्ने आरोप लागेको छ, 50 करोड दियो भन्ने आरोप लागेको छ, होइन भनेर बोल्छु। अब दियो 50 करोड दियो, यति एडिट गरेर कसैले हाल्दै गयो भरमा अनि मेरो चरित्र हत्या गर्ने, यत्रो पैसा भएको मान्छेले गाउँको भैँसी बेच्नु पर्थ्यो। अनि यस्ता कुरा पत्याउने झोले मासु भातेहरूलाई म केही पनि भन्न चाहन्न।
तपाईँले त आमाले दुःख गरेर पालेको भैँसी नै बेचेर उ गर्नुभयो। तपाईँ कस्तो खराब मान्छे, दुई भैँसीको चार बनाउनु पर्ने, तपाईँ त त्यही भैँसी नै बेचेर खाए जस्तो गर्नुभयो।
होइन, ठिक छ। अब आमाले 2 बनाउनु भयो, मैले 4 बनाउन पर्थ्यो होइन। तर अब के हुन्छ भने आमाको लागि या फ्यामिलीको लागि, परिवारको लागि आफ्नो सन्तान सबैभन्दा ठुलो हुन्छ। धन सम्पत्ति भन्दा पनि माया हुन्छ, विश्वास हुन्छ। म कुनै बलात्कारी, ठग, हत्यारा भएको भए मेरो घरको मान्छेले भैँसी बेच्थ्यो त, होइन?
अब के चाहिँ गर्ने? दुईटाको चार,
हो, त्यसले गर्दाखेरि अब मेरो छोरोले जे गरेछ ठिक गरेछ, न्यायको लागि लड्यो, बोल्दै गर्दा जिब्रो चिप्ल्यो होइन। त्यसैले छोरालाई जेलमा राखो रे भनेर आमाले खप्न सकेनन्, त्यो परिवारले खप्न सकेन, त्यो कारण बाध्यता परेर चाहिँ भैँसी बेचिया हो। अब भोलि पैसा कमायो भने म किनिदिन सक्छु,
अर्को भैँसी किनिदिनुहुन्छ तपाईँले?
अब मेरो भाग्यमा लेखेकै त्यही रहेछ, गयो।
भैँसी बेचेर
अब के गर्ने? भैँसीले युवराज सफललाई जेल जान दिएन,
भैँसीले बचायो तपाईँलाई।
त्यो भैँसीलाई धन्यवाद छ, भैँसीले पनि धन्यवाद पायो। हेर्नुहोस्, त्यही हो।
ल
सरकार विधिसम्मत, कानुनसम्मत, न्यायसङ्गत चल्नुपर्छ। 2/3 संसद छ, अनि अध्यादेश विधेयक भनेर चाहिँ यो कानुनभन्दा बाहिर गएर काम गर्न पाइँदैन। केपी ओली अहङ्कारले, ओली प्रचण्ड अहङ्कारले सके, तिमीले अहङ्कार गर्यौ भने तिम्रो सरकारलाई 6 महिना पनि युवराज सफलले टिक्न दिँदैन।
म यही भन्न चाहन्छु।
तपाईँ चाहिँ रोएर कराएर 50,000 धरौटी तिरेर पहिलोचोटि गल्ती गरे भनेर झुकेर जेलबाट बाहिर आउनु भएको हो।
अनि के रवि लामिछाने जस्तो चाहिँ मलाई नाइ मलाई थाहा छैन भन्नु, नाइ मलाई थाहा छैन भनेकै कारण रवि जेल गयो। मैले ठग्या हुँ, खाएको हुँ, श्रीमान तिर्छु भने भए श्रीमानहरूले धरोटीमा छोडिदिन्थे। म ठगै होइन, चोरै होइन, म बदमासै होइन भनेको छ, ठगेको प्रमाण छ। न्यायाधीशहरूले चाहिँ तपाईँले चाहिँ सत्य कुरा पो बोल्नुभयो त सफलजी, त्यही भएर तपाईँलाई चाहिँ 50,000 पऱ्यो अलि बढी भनेर भन्नुभयो। श्रीमान म किन झुट बोल्ने? म रवि लामिछाने जस्तो नाइ मलाई थाहा छैन भन्ने मान्छे होइन। त्यसैले मैले निर्भयतापूर्वक अगाडि बढेर नडराइकन निडर भएर गल्ती गरेको हो श्रीमान, अबदेखि गर्दिनँ भनियो। के गल्ती? एउटा भनाइ छ, मान्छे भएर गल्ती नगर्ने त्यो मान्छे होइन, एउटै गल्ती पटक पटक दोहोऱ्याउने त्यो झनै मान्छे होइन। त्यसैले म मान्छे हो, एकचोटि गल्ती गर्छ, रियलाइज पनि माग्छ र सुध्रेर अगाडि पनि बढ्छ। म बिग्रेको चाहिँ होइन, म एउटा जाहेरवाला पीडित भएर मान्छे बौलाउँछ, कतिले मान्छे मार्छ काट्छ, मेरो दिमाग हालत तपाईँको चाहिँ त्यो बेलामा असन्तुलित भयो, किन तनाव थियो, टेन्सन थियो, मलाई कति श्रद्धाञ्जली, कति थ्रेट, मान्छे पागल बौला भनेको सचेत रूपमा होइन, अति भएपछि के हुन्छ त्यही हो। त्यसले गर्दाखेरि यसमा मेरो केही टिका टिप्पणी छैन। म कुनै करोडौँ तिरेको होइन, कुनै मान्छे मारेको होइन, ठगेको होइन, खालि बोलेकै कारण त हो। मैले कसैलाई केही गरिहाले त होइन नि, गर्छु भने होला, गर्न सक्छु भने होला, त्यस्तो गल्ती हो भने ठिक छ, अब यो कानुन त्यस्तै छ। म कानुनी दायरामा आएछु, भागेर लुकेर छिपेर मेरो मुद्दा फिर्ता लिइदियो भनेर रोइ कराइ गर्दै हिँडेको छु र किन रुने म? के गल्ती छ मेरो? गल्तीको रियलाइज गरेर म अगाडि बढ्छु। उहाँले महाधिवक्ताले पनि गल्तीको रियलाइज गर्नुपर्छ, छानबिन गर्नुपर्छ भन्ने प्रश्न मैले उठाएको।